संघीय निजामती विधेयक 2082 राज्य व्यवस्था समितिको प्रतिवेदन सहित पेश भएकोमा यसमा समावेश गर्नुपर्ने केही विषयहरू राख्न चाहन्छु। स्थानीय तह जनतासँग प्रत्यक्ष सरोकारको हुने निकाय भएकोले स्थानीय तहको समस्या प्रदेश र सङ्घीय सरकारलाई थाहा नहुने हुँदा स्थानीय तहमा आवश्यक कर्मचारी स्थानीय राजस्वको 40% पुग्ने गरी स्थानीय तहका नागरिकलाई प्राथमिकतामा राखी नियुक्ति गर्ने प्रावधान राख्नु जरुरी छ। सङ्घ प्रदेश स्थानीय तहका कर्मचारीको तलब भत्ता सुविधाको लागि सार्वजनिक ऋण खर्च नगर्ने स्पष्ट उल्लेख गर्नु जरुरी छ। सरुवा बढुवा भर्नामा मन्त्रालयमा पैसा खाने तत्काल रोक्ने भनेर लेख्नुपर्छ। संविधानमा राज्य कोषबाट पारिश्रमिक र सुविधा पाउनेहरूको ट्रेड युनियन व्यवस्था नभएको, बरु निजी क्षेत्रमा मात्र ट्रेड युनियन हुने व्यवस्था भएको हुँदा यसै अनुसार प्रावधान विधेयकमा राख्नुपर्ने। अवकाशप्राप्त कर्मचारीले 2 वर्षभित्र आफ्नो अनुभव लेखेर दिनुपर्ने व्यवस्था जरुरी छ। अवकाशपछिको सुविधा अनुभव लेखेर दिनलाई नै हुनुपर्छ। श्रेणीविहीन कर्मचारीहरू म्यान पावर कम्पनीको ठेक्कामा लगाउन नपाउने र स्थायी भर्ना गर्ने प्रावधान जरुरी छ। कर्मचारीले पाउने आवास कर्जाले आफ्नै जिल्लामा घर जग्गा जोड्ने व्यवस्था भएमा देशको सन्तुलित विकास हुनेछ। जनप्रतिनिधिले पनि आफ्नै जिल्लामा घर जग्गा बनाई जनताको सेवा गर्नु जरुरी छ। राज्य कोषबाट पारिश्रमिक र सुविधा पाउने कसैले पनि मदिरा र सुर्तीजन्य पदार्थ सेवन गर्न नपाउने र सेवन गरे पारिश्रमिक र सुविधा कटौती हुने व्यवस्था गर्नुपर्छ। सरकार परिवर्तन भएसँगै मुख्य मुख्य कर्मचारीहरू फेरबदल गर्ने व्यवस्था हुनुपर्छ। 11 महिनामा अर्थ मन्त्रालयका 60 कर्मचारीले गरे 71 पटक विदेश भ्रमण, अन्य कर्मचारीहरूले कति के कति गरे। देशलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा दबाब दिने देशमा सित्तैमा जनप्रतिनिधि र कर्मचारी भ्रमणमा जान नहुने। वर्षको 50औं अर्ब रुपियाँको चामल भारतसँग खरिद गरेर असार 15 गते धान दिवस मनाउनुको अर्थ छ र भारतबाट विष भएको तरकारी नेपालीको भान्सामा पुर्याउने कर्मचारीहरू को को हुन्? आंशिक प्राध्यापकले त्रिवीमा ताला लगाउनु पर्ने अवस्था ल्याउने सरकार र कर्मचारीहरू को को हुन्? चालु आबको 11 महिनामा देशलाई 14 खर्ब व्यापार घाटामा पुर्याउने सरकार र कर्मचारीहरू को को हुन्? भिजिट भिसाको नाउँमा नेपालीलाई र भारतीय समेतलाई वैदेशिक रोजगारीमा पठाउने र अरबौं भ्रष्टाचार काण्डमा लाग्ने कर्मचारी र सरकार को को हुन्? खुला सीमामा 71 ठाउँमा 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमण गराउने कर्मचारी र सरकार को को हुन्? यसको पनि छानबिन गर्ने गरी एउटा यसमा प्रावधान राख्नुपर्छ। धन्यवाद।